नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता एक स्थान खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालको वरीयता घटेको हो। नयाँ वरीयतामा नेपाल 79औं स्थानमा परेको छ। अघिल्लो वरीयतामा नेपाल 98औं स्थानमा रहेको थियो। एसियाली देशको वरीयतामा नेपाल 19औं स्थानमा छ। यस्तै दक्षिण एसियाली वरीयतामा नेपाल दोस्रो स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 68औं स्थानमा छ। विश्व वरीयतामा अमेरिकाले 4 स्थान सुधार गरी शीर्ष स्थानमा उक्लिएको छ। यस्तै इङ्ल्यान्ड दोस्रो स्थानमा छ भने स्पेन तेस्रो स्थानमा छ। जर्मनी चौथो स्थानमा यथावत रहँदा फ्रान्स 8 स्थान तल खस्किएर 10औं स्थानमा पुगेको छ। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाले भुटानमा हुने साफ अन्डर 17 च्याम्पियनसिपका लागि 42 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको केन्द्रीय छनौटपछि 42 जनालाई बन्द प्रशिक्षणमा बोलाइएको हो। सबै खेलाडीलाई आइतबार बिहान 9 बजे सकल कागजपत्र सहित एन्फा कम्प्लेक्स सातो बाटोमा उपस्थित हुन आग्रह गरिएको छ।